फागुन महिना, रुखका पातहरू पहेँला पहेँला छन् अनि पुरानो पात झर्नलाई त्यत्तिकै आतुर छन्। नयाँ आँकुरा र पालुवाले प्रकृतिलाई सुन्दरताले भरिपूर्ण बनाएर आफू पर बसी खित्का छाड्न हतारिरहेका छन्। त्यो प्रकृति सुन्दरतासँग रमाउन घाँसे, दाउरे, गोठाला र भरिया दाइलाई आतुर भएको छ। हुरी बतास घरिघरि पहाडै पल्टाउँला जस्तै गरेर चल्छ अनि पहेँला रुखका पातहरू एकै पटक उडाएर आकाशतिर मडारिँदै लैजान्छ। अनिश्चित यात्रा। तल पहाडको फेदमा युगौँदेखि अवस्थित रहेको ठूलो चौरमा भोको पेट भर्नलाई गाईहरू हरियो दुबो चिमटिरहेका छन्। कतै कोइली चरीले आफ्नो मिठो प्रलाप गुन्जिए झैँ बिरहका गीत सुरिलो आवाजमा गुन्जिन्छ। गाईहरू कान ठाडो पारेर सुन्दै घरिघरि फेरि दुबोलाई चिमोट्न थाल्छ निरन्तर। कान्छी आमाको तितो वचन कति सहनु आमा, यस्तै यस्तै दुःखहरू पाउँदैछौँ है आमा, धेरै धेरै माया गर्ने बाबाको वचन फेरिसक्यौ, दिनरात रुँदै गैरी खेत धाउँदैछौँ है आमा, यस्तै यस्तै दुःखहरू पाउँदैछौँ है आमा, तपाईँको सम्झनामा धेरै आँसु झरिसक्यो, त्यही बेलाका नानाहरू लाउँदैछौँ है आमा, क ख ग घ एबिसिडी धेरै टाढा सरिसक्यो, टुहुरोको गीतहरू गाउँदैछौँ है आमा। बिरह लाग्दो घन्किएका आवाजहरू उराठ लाग्दो डाँडा पाखामा विलीन भए। कुनै औचित्य बिना आफ्नो जीवनशैलीका गीतहरू सँगै भावनामा डुबुल्की मार्दैछ विजय। काखमा सानो भाइलाई च्यापी चाँगुवा खेतको आलीमा बसी अतीतसँगै छटपटिँदै भाइलाई निधारमा चुम्मा खाई, मेरो प्यारो भाइ, आमाको माया र न्यानो काख पाउन नसके पनि म तिम्रो निम्ति जीवनको युद्धभूमिमा सधैँ परेड खेल्नेछु अनि तिमीलाई सधैँ सुख र माया दिनेछु। ल भाइ। भाइलाई अँगालोमा बाँधी मिठो सपना देख्छ। चैतको खडेरीले डाँडाहरू नाङ्गो बनाइसकेको छ। बाँकी रहेका पातहरू आँधी बेहेरीसँगै पिङ खेल्दै हुइकिँदै उर्लेर बग्ने त्यो माया खोला चैतको खडेरीले सुके पनि आफ्नै गतिमै विजयको तितो र नुनिलो आँसुसँगै सलल बगिरहेको छ। आँसुले भिजेका ती नयन वरिपरि घुमाउँछ। गाईहरू भोको पेट भर्नलाई आतुर छन्। सूर्य दिनभरिको थकाइ मेटाउँदै पश्चिम क्षितिजमा पुगेर आफ्नो रक्तिम लालीले सन्ध्या सिँगार्न खोजिरहेको छ। कोइली चरीले मिठो प्रलाप गुन्जिएको सुनिन्छ। मिठो प्रलापले विजयको त्यो अतीतको घाउलाई कोट्याएर ऊ टोलाइरहन थाल्छ। काखमा सानो भाइ रुन थाल्छ। ऊ भाइको रुवाईले झस्कन्छ बाध्यताको हाँसो हाँस्दै, मेरो प्यारो भाइ, मलाई थाहा छ तिमीलाई भोक लाग्यो अघि। भोक सहन नसकी दाईको फाटेको भोटो तान्दै रुन थाल्छ भाइ। विजयको मुटुमा भप्कानो छुट्यो। उसको आँखाबाट बरार आँसु खस्यो। ऊ भाइलाई के के भनेर भकाउने प्रयास गर्छ, तर बिचरा अबोध बालकसँग भोक सहने क्षमता थिएन। तैपनि दाईको न्यानो काखमा रुँदा रुँदै थकित भएर भुसुक्कै निदाउँछ। हतार हतार गाईहरू भेला गरी गोठमा बाँधेर भाइलाई पिठ्यौँमा बोकी घरतिरको यात्रा आरम्भ गर्छ विजय।